माननीय सभापतिजी, आज हाम्रो बैठकको प्रमुख उद्देश्य मलाई लाग्छ पुँजी बजारलाई पारदर्शी बनाउने, सुरक्षित बनाउने, चलायमान या सुचार गर्ने र व्यवस्थित बनाउने विषयमै केन्द्रित छ। वर्तमान अवस्थामा पुँजी बजारको अवस्था चाहिँ उतार चढावमै छ र साना लगानीकर्ताहरू लाभान्वित हुनुपर्ने ठाउँमा अहिले साना लगानीकर्ताहरू चाहिँ निराशातर्फ गएका छन्। किन निराशातर्फ गएका छन् भन्दाखेरि उनीहरूले उचित सूचनाको अभाव झेल्नु परेको छ, प्राविधिक ज्ञानको पनि कमी देखिएको छ र खास गरेर नियमन निकायको कमजोरी पनि यसमा चाहिँ जोडिएको छ भन्ने कुराहरू आइराखेको छ। र अहिले डाक्टर महतले भने जस्तै नेपालको धितोपत्र बोर्डको क्षमता अभिवृद्धि नगरिकन पुँजी बजारलाई को दिगो विकास सम्भव छैन। यसलाई सुधार, प्रवर्धन र पारदर्शी बनाउनका निमित्त अब म क्लियर हुन नसकेको हो कि अथवा दुईटै निकायका यहाँ जो जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले जुन क्लियरिटीका साथ अहिलेको अवस्थालाई प्रस्तुत गर्नुपर्ने हो त्यो प्रस्तुत नभएको मैले चाहिँ महसुस गरेँ। त्यसैले अहिलेको अवस्थामा बोर्डका के के चुनौतीहरू छन्,